के तपाईँ आफ्नो पैसा ट्र्याक गर्नको लागि कुनै पनि कपीमा रेकर्ड नराखिकन अथवा कुनै पनि सफ्टवेयरमा रेकर्ड नराखिकन अथवा तपाईँले चाहिँ कुनै डेबिट क्रेडिट बिना चाहिँ तपाईँको आफ्नो पैसा चाहिँ एकदम क्लियर कट ट्र्याक गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसो गर्नको लागि चाहिँ तपाईँले चाहिँ एउटा कुनै पनि कम्पनीहरूले चाहिँ कस्तो एकाउन्टिङ सिस्टम फलो गर्छ, त्यही किसिमको एकाउन्टिङ सिस्टम चाहिँ व्यक्तिगत लाइफमा चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तै कम्पनीहरूले के गर्छ भने आम्दानीको लागि छुट्टै एकाउन्टहरू हुन्छ अनि खर्चको लागि छुट्टै हुन्छ। जस्तो हाम्रो पर्सनल लाइफमा जस्तो आम्दानी पनि एउटैमा रिसिभ गर्ने, खर्च पनि गर्ने, जुनबाट मलाई त्यो गर्ने, ह्याफाजार्ड हुँदैन, एउटा सिस्टम डिसिप्लिन फलो गरेको हुन्छ, त्यसलाई चाहिँ चार्ट अफ एकाउन्ट भन्छ। त्यस्तै हामीले पनि हाम्रो जिन्दगीमा, हाम्रो लाइफमा चाहिँ, पर्सनल लाइफमा के गर्न सक्छौँ भने हामीले चाहिँ खर्चको लागि चाहिँ एउटा एकाउन्ट मात्रै प्रयोग गर्ने अनि आम्दानी आएको जति एउटा एकाउन्टमा राख्ने रुट गरेर, अनि तपाईँको इन्भेस्टमेन्टको लागि चाहिँ एउटा छुट्टै गर्ने, सेयर बजारहरूमा खेल्न मन लाग्छ अथवा कतै इन्भेस्ट गर्न मन लाग्छ भने, अनि सेभिङ गर्ने एउटा फोर सेभिङ इमर्जेन्सी फन्डको लागि कतै सेभिङ गर्दै हुनुहुन्छ भने त्यो एउटा छुट्टै एकाउन्टमा राख्ने। त्यो गरेर चाहिँ हामीले त्यो डिसिप्लिन फलो गरेर गरियो भने चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँको हिसाब किताब, तपाईँको पैसा सबै क्लियर कट हुन्छ। त्यो कतै रेकर्ड राखेर पैसा ट्र्याक गर्नुपर्ने जरुरी नै हुँदैन। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यदि युजफुल लाग्यो भने धेरैजनासँग पुर्याउनलाई सेयर गर्नुहोला र आफूलाई लागेको कुरा चाहिँ भन्नलाई चाहिँ कमेन्ट गर्नुहोला।